विभिन्न सेक्टरले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र वन तथा भू संरक्षण विभागसँग जुन चाहिँ संरक्षणका अगुवा निकायहरू हुन्, यिनीहरूसँग मिलेर चाहिँ सहकार्य गरिराखेको अवस्थाहरू छ। सबैले आफ्नो तरिकाबाट सिमसारको व्यवस्थापन सम्बन्धी नीति रणनीतिहरूमा, कार्ययोजनाहरूमा मिलेर आफ्नो तरिकाबाट चाहिँ लगानी गरेको अवस्था छ र जसका फलस्वरूप अझ चाहिँ विकृत अवस्थाबाट बचाउनको लागि सफलता हासिल गरिराखिएको छ। यी अब हाम्रो विभागले चाहिँ अब विभिन्न निकुञ्ज आरक्षीहरू भित्रका विभिन्न सिमसार क्षेत्रहरू र खास गरिकन अझ रामसार क्षेत्रहरूको त त्यसको चाहिँ स्थलगत रणनीतिक यो कार्ययोजना नै बनाएर त्यसको कार्यान्वयन गरिराखेको अवस्था छ। समुदायहरूसँग पनि मिलेर समुदायका चाहिँ बेनिफिटका लागि र संरक्षण र व्यवस्थापनमा समुदायका चाहिँ सहभागिताका लागि व्यापक रूपमा जनपरिचालन गर्ने कामहरू पनि गरिएको छ। आगामी दिनहरूमा हामीले यसलाई रणनीतिक र कार्यक्रमहरूमा जनसहभागिता र संरक्षणका साझेदार निकायहरूसँग मिलेर काम गर्ने योजनाका साथ अगाडि बढेका छौँ।
सिमसार अथवा पानीले ढाकेको क्षेत्र जैविक विविधताको हिसाबले र वातावरणीय सन्तुलनको हिसाबले ज्यादै महत्त्वपूर्ण क्षेत्रहरू हुन् र यिनीहरूको चाहिँ नि संरक्षण, दिगो व्यवस्थापन र उपयोगबाट मात्रै ती जैविक विविधता र वातावरणीय सन्तुलनलाई कायम गर्न सकिन्छ। र संसारको जैविक विविधतामध्ये दुई तिहाई जैविक विविधता वेटल्यान्डहरूमा अथवा सिमसार क्षेत्रमा पाइन्छ। नेपालले आफ्ना चाहिँ नि वेटल्यान्डहरू, सिमसार क्षेत्रहरूलाई दिगो संरक्षण, व्यवस्थापन र उपयोग गर्ने गरी नीतिगत, संस्थागत, कानुनी र कार्यक्रमगत रूपमा ज्यादै महत्त्व दिएको छ र यसलाई चाहिँ नि संरक्षण गरी पृथ्वीलाई चाहिँ नि जीवित राखौँ भन्ने कुरा चाहिँ नि आजको दिनमा स्पष्ट हुन जरुरी देख्दछु।
सिमसार क्षेत्र विश्वको सबैभन्दा उत्पादनमूलक क्षेत्र हो। विश्वको कुल जैविक विविधताको करिब दुई तिहाई जैविक विविधता सिमसार क्षेत्रमा नै रहेको छ। विश्वका सिमसार भूभागहरूलाई लोप हुनबाट जोगाउन र ह्रास भएका सिमसार क्षेत्रहरूलाई पुनर्स्थापना गर्न हामीले आर्थिक, मानवीय, प्राविधिक र नीतिगत पुँजी लगानी गर्नुपर्छ। सिमसार संरक्षणको विषय नेपालको संविधानमा नै उल्लेख भएको छ र सोही अनुसार सिमसार नीति र विभिन्न कार्यनीतिहरू तर्जुमा गरी नेपाल सरकार सिमसार संरक्षणमा प्रतिबद्ध रहेको छ। र म आम नेपाली जनतालाई पनि विश्व सिमसार दिवसको उपलक्ष्यमा सिमसार संरक्षणमा जुट्न हार्दिक आह्वान गर्दछु।